नमस्कार। र विशेष गरी आज आरआर ब्लकमा जम्मा 11वटा ग्राम पञ्चायतका प्रधान, साथै समितिका 22 जना, साथै टी गार्डनका 8वटा टी गार्डनबाट प्रतिनिधित्व गर्नुहुने टी गार्डनका म्यानेजर, बिडिओ साहब, आज सम्पूर्ण हामी टिम बसेर हाम्रो एरिया सभासद ढेन्डुप पाख्रिनज्यू, मणिप्रसादज्यू, हाम्रो समष्टि प्रतिनिधि पुलकज्यू, सेक्रेटरी हाम्रो भाइ सबै बसेर आज विशेष गरी एउटा प्रशासनिक मिटिङ बसेका थियौँ कि हर्टिकल्चर विषय लिएर जुन प्रकारले टी गार्डन क्षेत्रमा हर्टिकल्चरको सुविधा दिन हामी सक्षम भयौँ, जसरी हामी सिम्बोलीमा दियौँ र अन्य गार्डनमा पनि यो अब द्वारे सरकारद्वारा फर्महरू वितरण गरिरहेका छ हुन्छ, म्यानेजरहरू कन्फ्युज नहोस् भन्ने हेतुले आज हामीले मिटिङ गरेका थियौँ कि यो प्रकारको अब हर्टिकल्चरको काम सुरु भइरहेको छ र तपाईँहरूले त्यसमा एनओसी दिनु पर्नेछ भन्ने कुरोमा आज छलफल गर्यो र अन्य विषयहरूमा पनि बातचितहरू भयो। जस्तो टुरिज्म बेसमा कामहरू गर्दाखेरि त्यो टुरिज्म टी गार्डन एरियामा टुरिज्म बेसमा काम गर्दा जब डिपार्टमेन्ट काम गर्न जान्छ, समिति काम गर्न जान्छ, त्यति बेला म्यानेजरहरूले त्यसमा एनओसी प्रोभाइड गर्नुपर्छ भन्ने, किनभने जहाँ गाँस उफ्लिँदैन त्यहाँनिर एउटा टुरिज्म जग्गा बनाउनु पायो भने, टुरिज्मको एउटा असल व्यवस्था गर्नु पायो भने, जुन प्रकारले समितिहरूले एउटा रेजुलेसन गरेर त्यो विषयमा काम गरिरहेको छ, जीटीएले काम गरिरहेको छ, यसमा कुनै प्रकारको रोकटोक हुनु हुँदैन भन्ने विषयमा पनि आज छलफल गरियो र आठैवटा म्यानेजरले त्यो कुरोलाई आत्मसात गरी सोसाइटीको निम्ति, श्रमिकको हितको निम्ति, किनभने हामीले यो गर्नुको कारण टी गार्डनका हाम्रो जति पनि श्रमिकहरू छ जो फुल खेतीमा इच्छुक छ, जो कृषकमा गर्नुमा इच्छुक छ, फुल खेती गर्नु इच्छुक छ, उहाँहरूलाई सुविधाजनक यो कार्य होस् भन्ने हेतुले आज मिटिङ गर्यो। मिटिङको परिणाम पनि एकदमै राम्रो निस्क्यो र म फेरि पनि हाम्रो सम्पूर्ण टिम, ढेन्डुप पाख्रिनज्यू भयो, हाम्रो पुलकज्यू भयो, हाम्रो मणिप्रसादज्यू भयो, हाम्रो विशेष आरआर ब्लकका हाम्रो साथी महकुमाको सहसचिव पनि हुनुहुन्छ ललित राईज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँको इनिसिएटिभमा आज ब्लक लेभलले एउटा सभा हुन सक्षम भयो र तपाईँहरूलाई टी गार्डनको जति पनि हाम्रो फुल रोप्ने हाम्रो दाजुभाइहरू छन्, खेती किसान गर्ने दाजुभाइहरू छन्, तपाईँहरूलाई सुविधाजनक कार्य होस् भन्ने हेतुले आज मिटिङ गऱ्यौँ र म्यानेजरहरूलाई पनि पूर्ण रूपले हामीले बताइदिइसकेका छौँ। अब उसो तपाईँहरूले एनओसीको लागि यो जुन चाहिँ हाम्रो डिपार्टमेन्टल कार्य गर्दाखेरि एनओसीको लागि कुनै पनि समस्या हुने छैन। धन्यवाद।